परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई आजको साप्ताहिक परिवारको सङ्गतिमा स्वागत भन्न चाहन्छु र विशेष गरी हामी ताली बजाइकन क्वायर टिमलाई हामी धन्यवाद दिनेछौँ। सबैजनाले ताली बजाउन सक्नुहुन्छ। सँगै हामी एकअर्कालाई पनि स्वागत भन्न सक्दछौँ, होइन? यहाँ चाहिँ विशेष गरी हामीलाई यो बिहानी परमेश्वरले दिनुभएको छ उहाँसँग उहाँको आराधना गर्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति। अनि कतिजनाले चाहिँ यो बिहानीलाई देख्न पाएनन्, तर तपाईँ परमेश्वर जो महान हुनुहुन्छ होइन, उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। अनि हामी यो कुराको निम्ति अत्यन्तै धन्यवादी हुन सक्दछौँ। अनि परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई यो बिहानीहरू दिनुभएको छ। र विशेष गरी हामी सूचनामा जानेछौँ र हरेक आइतबार टिभी टुडेबाट प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। हरेक सोमबार हाम्रो घरेलु सङ्गति सँगै बाइबल कक्षा भइरहेको छ। अनि हरेक बुधबार मङ्गलबार चाहिँ प्रेमको सन्देश नै रेडियो नेपालबाट भइरहेको छ। सँगै हरेक बुधबार पास्टर सिबेलीसँगै नेपालभरि रहनुभएका विभिन्न पास्टर मिसनरीज्यूहरूबाट जुमबाट सङ्गति भइरहेको छ। हरेक बिहिबार हाम्रो बाइबल क्लास हुने थियो र अब चाहिँ रोकिनेछ, किनभने यो हप्ता चाहिँ हामी बाहिर हुन्छौँ। अनि शुक्रबार सुसमाचारसँगै प्रार्थनाहरू पनि हुनेछ र शनिबार हाम्रो सङ्गति भइरहेको छ। र विशेष गरी नयाँ सूचना, थप सूचना फेरि पनि, जस्तो कि यदि फेरि पनि आसाम जान चाहनुहुन्छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। आज अब हामी सोमबार जानेछौँ, हामी होइन म सोमबार जानेछु। अनि सोमबार नाइट गाडीमा तपाईँहरू सबैजनाले यो यात्राको निम्ति प्रार्थना गरिदिनु होला। पूर्वबाट चाहिँ हामी केराबारीबाट चारजना हुनुहुन्छ, पास्टर सरबहादुर अनि उहाँको श्रीमती, अनि पास्टर मनोज अनि देवेन्द्र सर हुनुहुन्छ। अनि पाँचथरबाट चाहिँ रमेश सर अनि भीम सर हुनुहुन्छ इलामबाट, अनि पत्रीबाट चाहिँ म छु। हामी छजना चाहिँ भोलि नाइटमा जाँदैछौँ। अनि अगाडि नै गइसक्नुभएका चाहिँ पाँचथरबाटै फेरि पास्टर सन्तोष र पास्टर मदन चाहिँ गइसक्नु भएको छ। उहाँहरू कैलालीमा हुनुहुन्छ अहिले। अनि काठमाडौँबाट चाहिँ ठुलो एउटा जमात जाँदैछ, लगभग 52जनादेखि 54जनासम्म पुगिसक्नु भएको छ। अनि काठमाडौँबाट त्यतिजना जानुहुनेछ। र यो कन्फरेन्स चाहिँ अत्यन्त आशिषमय हुन सकोस् भनेर हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। यदि जान सक्नु भएन भने तपाईँहरूले त्यो कन्फरेन्सको निम्ति तपाईँहरूले आर्थिक रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ, स्वतन्त्र भएर होइन, जति सक्नुहुन्छ सो इच्छाले तपाईँहरूले दिन सक्नुहुनेछ। र विशेष गरी हामी भेटीको निम्ति र परीक्षात्मक वचन अनि मुख्य वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ यो समय यस गरी विशेष गरी प्रभु तपाईँ परमेश्वर जो महान हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, अनुग्रहकारी, दयालु परमेश्वर, कृपालु परमेश्वर, प्रभु यो भेटीको निम्ति हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर जसले हामीलाई जुटाउनुहुन्छ, जसले हामीलाई दिनुहुन्छ, अनि प्रभु साँच्चै नै धन्यवाद तपाईँलाई सम्पूर्ण कुराहरूको निम्ति। तपाईँको छोराछोरीको आय स्रोतहरूमा तपाईँ परमेश्वरले प्रभु अझै आशिष दिनुभएको होस्, फल्दै फुल्दै अझै वृद्धि हुँदै जान सकेको होस्, तपाईँकै महिमाको निम्ति अझै दिन सक्नुभएको होस् र यो भेटीद्वारा तपाईँकै प्रभु कार्यहरू हुन सकेको होस्। प्रभु धन्यवाद तपाईँलाई। यो भेटी राख्नुहुने तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्, आशिष गर्नुभएको होस्। धन्यवाद। परीक्षात्मक वचन, मुख्य वचनलाई तपाईँको हातमा राख्छौँ, हजुरले सहायता गर्नुहोस् भन्दै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समयमा कविराज दादा दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र हामी छोटो वचन हामी हेर्नेछौँ, 5 देखि 6 मिनट। भजन सङ्ग्रहको पुस्तकलाई हामी पल्टाउनेछौँ, 119 को 105 पद। हामी बाइबल जतिजना बाइबल छ हामीसँग प्रत्येकले पल्टाउनेछौँ, नहुनेले ध्यान दिएर सुन्नुहोला। भजन सङ्ग्रह 119 को 105। तपाईँको वचन मेरा पाउहरूको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। अनि 111 119को 111लाई पनि म पढ्नेछु। तपाईँका साँची वचनहरू मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको छु, किनभने ती मेरो हृदयको रमाहटको कारण हुन्। अनि 12 पद पनि म पढ्नेछु। तपाईँका नियमहरू सधैँभरि अन्त्यसम्मै पालना गर्न मैले आफ्नो हृदय लगाएको छु। अनि यहाँ विशेष यहाँ दाउदले जुन कुराहरू यहाँ बोलिरहेका छन् होइन, जुन कुराको विषयमा परमप्रभु परमेश्वरलाई होइन येशू ख्रीष्टलाई प्रशंसा दिँदैछन् यहाँनिर। अनि दाउदले चाहिँ यो बुझे कि होइन परमेश्वरको वचन चाहिँ सधैँको निम्ति के हो, उहाँको मार्गनिर्देशन हो, अथवा म हिँड्ने बाटोहरूमा चाहिँ होइन त्यसले चाहिँ के गर्छ, बत्ती अथवा उज्यालो दिने काम गर्छ। अनि जब मैले जति गर्ने कार्यहरू, मैले गर्ने जति व्यवहारहरू, अनि जे जति कुराहरू होइन, जे जति कार्यहरू म गर्छु, अनि त्यो चाहिँ मेरो निम्ति ज्योति हो, अथवा असल होस् या खराब होस् होइन, यदि मैले परमेश्वरभन्दा बाहिर रहेर काम गर्दैछु भने त्यो चाहिँ परमेश्वरले मलाई चाहिँ त्यो ज्योति दिनुहुन्छ अनि त्यो ज्योति हामीलाई देखाउनुहुन्छ भनेर यहाँ दाउदले चाहिँ बुझेका छन्। त्यही भएर दाउदले भन्दैछन् कि तपाईँको वचन चाहिँ मेरो पाउहरूको निम्ति अथवा म हिँड्ने बाटोहरूको निम्ति त्यो बत्ती हो र मैले गर्ने कार्य अथवा मैले गर्ने कामहरूको निम्ति चाहिँ त्यो ज्योति हो। अनि यहाँनिर जब बुझे नि होइन दाउदले, अनि 11 पदमा तपाईँको साँची वचनहरू मैले सधैँको निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको छु भनेको मतलब, पैतृक सम्पत्ति भनेको मतलब यसको अर्थ हो कि अथवा बुबाको सम्पत्ति अथवा पिताको सम्पत्ति। अनि त्यो पिताको सम्पत्तिमा चाहिँ अथवा त्यो धनमा चाहिँ एउटा पुत्रको के हुन्छ, हक हुन्छ होइन, किनकि पिताले त्यो दिनै पर्छ पुत्रलाई। अनि त्यही परमेश्वरले तपाईँ र मलाई चाहिँ होइन स्वर्गमा त्यो धन राखिदिनु भएको छ। अनि त्यो अनन्तको लागि होइन कहिले पनि नाश नहुने धन चाहिँ स्वर्गमा राखिदिनु भएको छ। अनि त्यो हो स्वर्ग होइन। त्यहाँनिर बाइबलले हामीले स्पष्ट बताएको छ कि प्रकाशको पुस्तक 21 अध्यायमा हामी त्यहाँ पढ्यौँ भने होइन परमेश्वरले बनाउनु भएको जुन एउटा घर छ, जुन स्वर्ग, त्यहाँ चाहिँ होइन सुनको सडक, विभिन्न बहुमूल्य पत्थर होइन बहुमूल्य चिजहरूले बनिएको घरहरू परमेश्वरले हामीलाई तयारी गरिदिनु भएको छ, राखिदिनु भएको छ। भनेपछि त्यो कुरा जब परमेश्वरको वचनले मलाई अब के गर्यो, ज्योति दियो अथवा थाहा पायो, अब म के गर्छु होइन रमाहट गर्छु भनेर दाउदले भन्दैछन्। म चाहिँ पिताको पैतृक सम्पत्तिको निम्ति म चाहिँ अब त्यो आनन्दित लिन्छु होइन, रमाहट गर्छु, किनकि तपाईँको वचन चाहिँ त्यति मनोहर, त्यति सुन्दर छन्, त्यति आनन्दलायक छन् भनेर यहाँनिर दाउदले बताउँदछन्। अनि 12 पदमा तपाईँको नियमहरू सधैँभरि अन्त्यसम्मै पालना गर्ने मैले आफ्नो हृदय लगाएको छु। अन्त्यसम्म, यो संसारको जबसम्म अन्त्य हुँदैन तबसम्म, अथवा हाम्रो यो शरीर यो पृथ्वीमा रहन्जेल जबसम्म अन्त्य हुँदैन होइन यो हाम्रो शरीर, तबसम्म चाहिँ पालना गर्नको निम्ति मैले मेरो हृदय लगाएको छु, हृदय लगाएको छु भनेर यहाँ दाउदले भन्दैछन्। अनि हो, जसरी यहाँ दाउदले होइन परमेश्वरको निम्ति जुन परमेश्वरको वचन होइन ज्योति हो, परमेश्वरको वचन चाहिँ बत्ती हो भन्ने कुराहरू यहाँ दाउदले बुझे नि, त्यसरी नै तपाईँ र मैले होइन, तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि जब यो कुरा हामी बुझ्छौँ भने हाम्रो जस्तो सुकै बाटाहरूमा पनि होइन, जस्तो सुकै अन्धकारमा पनि, जस्तो सुकै अन्धकारले ल्याउने शक्तिहरू, ती अग्नि बाणहरूलाई हामी निभाउन सक्छौँ। एफिसीको पुस्तक 6 अध्यायमा लेखेको वचन अनुसार होइन ती बाणहरूलाई हामी निभाउन सक्छौँ। शैतानले ल्याउने धूर्त युक्ति चालहरूलाई हामी के गर्न सक्छौँ, निभाउन सक्छौँ, त्यसलाई अन्त्य गर्न सक्छौँ, त्यसलाई हटाउन सक्छौँ। किनकि परमेश्वरको वचन चाहिँ एकदमै पवित्र छ अनि उहाँले चाहिँ हामीलाई ज्योति दिनुहुन्छ र बाटो देखाउनुहुन्छ। अनि यसैको निम्ति प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई होइन यो संसारमा आउनुभयो लिनु, अनि उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नु भएको छ। अनि उहाँको रगतद्वारा तपाईँ र मलाई किन्नु भएको छ ताकि उहाँको वचन दिनको निम्ति होइन उहाँले हामीलाई शुद्ध पवित्र होइन बनाइसक्नु भएको छ उहाँको रगतद्वारा। अनि त्यो कुराहरू हामी जसरी यहाँ दाउदले बुझे त्यसरी नै तपाईँ र हामीले यदि बुझ्छौँ भने अनि परमेश्वरको मार्ग निर्देशन उहाँको ज्योति स्पष्टसँगले हामी देख्न सक्छौँ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टरलाई दिँदछु, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। प्रभुलाई महिमा होस् र फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। सन्चै हुनुहुन्छ नि सबैजना, होइन? साँच्चै नै उहाँको वचन चाहिँ हाम्रो निम्ति ज्योति हो, होइन? जसले चाहिँ हामीलाई हिँड्नको निम्ति हाम्रो गोडाहरूको लागि चाहिँ मद्दत बन्दछ, होइन? यसकारण अद्भुत वचनको लागि धन्यवाद। हामी प्रेरितको पुस्तक 1 अध्यायले हामी खोलौँ। प्रेरितको पुस्तक 1 अध्याय। आजको वचन अत्यन्तै महत्त्वपूर्ण छ, होइन? तपाईँले नगुमाउनु होला यो वचनलाई। तपाईँले आफ्नो ध्यानलाई, अब यो ध्यानलाई अब कता कता गएको छ भने अब यो ध्यानलाई यताउता नबनाउनुहोस्। अनि यो ध्यान चाहिँ अब वचनमा तपाईँले लगाउनु भयो भने धेरै कुराहरूबाट तपाईँले आज उत्साहित हुन सक्नुहुन्छ। प्रेरितको पुस्तक 1 अध्याय, यहाँ यसरी लेखिएको छ, 9 पददेखि हामी पढौँ। अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँमाथि उठाइनुभयो र बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदियो। अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एक दृष्टि लगाएर हेरिरहेका थिए। तब हेर, दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए। अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्दछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनुहुने यही येशू नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। होइन, यहाँ चाहिँ यी खण्डहरूमा जब हेर्छौँ भने येशू ख्रीष्ट बौरी उठ्नु भएको दिनपछि 40 दिनसम्म उहाँ यस पृथ्वीमा रहनुभयो। त्यसपछि हेर्नुहोस् त, मानिसहरूको बीचबाट नै येशू ख्रीष्ट स्वर्गतिर उचालिनु भयो, होइन? यो कथा होइन नि त, स्वर्गतिर उचालिनु भएको कुराहरू बाइबलले हामीलाई स्पष्ट बताइदिनुहुन्छ, होइन? अनि मानिसहरूले हेरिरहेका थिए, उहाँको चेलाहरूले हेरिरहेका थिए, येशू ख्रीष्ट स्वर्गतिर उचालिनु भयो। अनि हेर्दा हेर्दै येशू ख्रीष्ट त्यहाँ गायब हुनुभयो, होइन, बादलभित्र। अनि त्यस पछाडि चाहिँ दुईजना स्वर्गदूतहरू, यहाँ मानिसहरू भन्ने शब्द प्रयोग गरिएको छ, होइन, तर स्वर्गदूतहरू यहाँ चाहिँ आउनुभयो। त्यस पछाडि उहाँ हेरिरहेका मानिसहरूलाई चाहिँ स्वर्गदूतहरूले भनिदिनु भयो, होइन? अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, ठकेको यो, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्दछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। तपाईँले एउटा कुरा ध्यान दिनुभयो, यो स्वर्गदूतले एउटा प्रतिज्ञा, होइन, गर्नुभएको छ हामीलाई। परमेश्वरले एउटा प्रतिज्ञा हामीलाई गर्नुभएको छ। यो के हो भन्दाखेरि जसरी येशू ख्रीष्ट जानुभयो त्यसरी नै उहाँ आउनुहुनेछ, होइन? जसरी उहाँ जानुभयो त्यसरी नै उहाँ आउनुहुनेछ। अनि पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि तलतिर, तर भाइहरू हो, अरू आशा नहुनेहरूले जस्तै गरी चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ। यहाँ पनि त्यही कुरा छ, होइन? उहाँ चाहिँ चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ। अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना दिउँ। आमेन। अनि यी खण्डहरू हाम्रो निम्ति अत्यन्त उत्साहित बन्दछ, होइन? हामीले गएको हप्ता गुड फ्राइडे हामीले मनायौँ, होइन? त्यस पछाडि इस्टर सन्डेमा हामी सङ्गति गऱ्यौँ बिहान। हामीलाई थाहा छ गुड फ्राइडे अर्थात् असल शुक्रबारको दिन येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा उहाँ मारिनुभयो।
त्यस पछाडि आइतबारको दिन चाहिँ उहाँ के हुनुभयो? बौरी उठ्नुभयो, होइन? उहाँ जीवित हुनुभयो। जीवित भइसकेपछि पनि येशू ख्रीष्ट 40 दिनसम्म यस पृथ्वीमा उहाँ रहनुभयो। आफ्नो चेलाहरू कहाँ देखिनुभयो, विभिन्न मानिसहरू कहाँ देखा पर्नुभयो, यो कुराहरू हामी बाइबलबाट थाहा गर्न सक्छौँ। त्यस पछाडि उहाँ चाहिँ मानिसहरूको बिचबाट स्वर्गतिर उठाइनु भयो, होइन? हेर्दा हेर्दा उहाँ चाहिँ स्वर्गतिर उचालिनु भयो अनि उहाँ चाहिँ बादलमा गायब हुनुभयो, देख्न छोड्यो। त्यसपछि स्वर्गदूतहरू आएर भन्दछ, किन तिमीहरू यसरी डिट लगाएर हेर्छौ? जुन येशू आज यसरी उठाइएको छ, त्यो येशू फेरि पनि आउनुहुनेछ भनेर त्यसपछि परमेश्वरले त्यहाँ चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यसपछि यहाँ पहिलो थेसलोनिकी 4 अध्यायमा हेर्छौँ भने चाहिँ पावलले त्यही कुराहरू थेसलोनिकीको मण्डलीलाई फेरि उत्साह दिँदछ, होइन? तिमीहरू आशा नभएका मानिसहरू जस्तो निराश नहौ। जुन परमेश्वरलाई तिमीले विश्वास गरेका छौ, उहाँ एक दिन फेरि स्वर्गबाट ओर्लनु हुनेछ, होइन? साधारण तरिकाले उहाँ आउनुहुन्न, उहाँ चाहिँ हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा, तुरहीसित उहाँ चाहिँ स्वर्गबाट ओर्लनु हुनेछ अनि हामी उहाँलाई भेट्नको निम्ति हामी जानेछौँ। अनि यो चाहिँ हाम्रो निम्ति एउटा आशाको कारण बन्न सक्दछ। जब हामीले बाइबलमा थेसलोनिकीको पुस्तकलाई अध्ययन गर्छौँ भने यहाँ चाहिँ धेरै पटक इनामको विषयमा, त्यस पछाडि येशू ख्रीष्ट आउने विषयमा, त्यस पछाडि ख्रीष्ट विरोधीको विषयमा, इनामको विषयमा, पुरस्कारको विषयमा धेरैचोटि बताएको हामी देख्न सक्छौँ थेसलोनिकीको पुस्तकमा। किन थाहा छ? किनकि थेसलोनिकीको यो पुस्तकमा अध्ययन गर्दाखेरि त्यस समय थेसलोनिकीमा भएको मण्डलीहरूमा चाहिँ एकदमै सतावट थियो। यो मण्डलीहरूमा चाहिँ अत्यन्तै सतावट थियो। किनकि थेसलोनिकी भनेको चाहिँ एउटा सहर हो, होइन? यो चाहिँ माकेडोनियाभित्र पर्ने एउटा सहर हो। अनि यो सहरभित्र भएको मण्डलीहरूमा चाहिँ एउटा यस्तो सतावट थियो कि त्योभन्दा अगाडि चाहिँ कुनै पनि मण्डलीहरू यहाँ छेउ थिएन, सुसमाचार प्रचार भएको थिएन। अनि यहाँ चाहिँ पावल जाँदछ, सुसमाचार प्रचार गर्दछ, त्यसपछि यहाँ चाहिँ मण्डलीहरू खडा भएको हामी देख्न सक्छौँ। अनि जब मण्डलीहरू यहाँ स्थापना भयो, त्यस पछाडि चाहिँ तिनीहरू यहुदीहरूको सभाबाट चाहिँ धेरै मानिसहरूले स्वर्गको सन्देश सुने, येशू ख्रीष्टको विषयमा सुने, सुसमाचार सुने। अनि धेरै मानिसहरू चाहिँ अब येशू ख्रीष्टमा आएको, उनीहरू विश्वासी भएको हामी थाहा गर्न सक्छौँ। अनि यो यहुदीहरूको सभाघरमा जाने धेरै मानिसहरू चाहिँ अब यहुदीहरूको सभाघरमा नगएर चाहिँ अब उनीहरू चाहिँ मण्डलीमा आउन थाले, चर्चमा आउन थाले, होइन? किनकि उनीहरूले जीवनको कुराहरू भेटाए, पाप क्षमाका कुराहरू भेटाए। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँका मानिसहरूले चाहिँ मण्डलीहरूलाई अत्यन्तै सतावट दिइरहेको छ। कतिलाई पक्रेका छन्, कतिलाई यहाँ छेउ घायल बनाएको छ, चोट दिएको छ, कुटेको छ, पिटेको छ, धेरैजनालाई झ्यालखानमा हालेको छ, धेरैजनाको यहाँ छेउ मृत्यु भएको छ, होइन? अत्यन्तै सतावट यस समय थेसलोनिकीको मण्डलीले भोग्न परेको छ, जसको कारणले गर्दाखेरि पावलले अब उनीहरूलाई एउटा उत्साह दिँदछ, होइन? अनि यो उत्साह भनेको चाहिँ यो थियो कि जुन परमेश्वरलाई तिमीले विश्वास गरेका छौ अनि जुन परमेश्वरको निम्ति तिमीले सतावट भोगिरहेको छौ, त्यो परमेश्वर चाहिँ आउनुहुनेछ। जुन परमेश्वरको निम्ति तिमीले चोट पाएका छौ, सतावट भोगेका छौ, दुःख उठाएको छौ, तिमी झ्यालखानमा छौ, होइन? तिमीलाई अत्यन्तै पीडा भएको छ, तिम्रो निम्ति जटिल परिस्थिति बनिरहेको छ, तर हेर त्यो परमेश्वर चाहिँ आउँदै हुनुहुन्छ। पावलले अरू कुनै पनि कुराले यहाँ चाहिँ उत्साह दिएको पाउँदैन मण्डलीलाई, हेर तिमी नडराउ पनि भनेको छैन, होइन? हेर म तिम्रो निम्ति प्रार्थना गर्छु पनि भन्नुभएको छैन। तर एउटा शब्दद्वारा चाहिँ पावलले यहाँ चाहिँ यी मण्डलीहरूलाई उत्साह दिँदछ। त्यो उत्साह के थियो भन्दाखेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। जुन परमेश्वरको निम्ति अहिले तिमीहरूले सतावट भोगिरहेको छौ, यो परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ अनि उहाँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ। अनि यो हाम्रो निम्ति पनि हो, होइन? यो हाम्रो निम्ति एउटा उत्साहको शब्द हो, हाम्रो निम्ति एउटा उत्साहको वचन हो कि सायद, होइन, सायद हामी विश्वासी भएको कारणले गर्दाखेरि सायद हाम्रो जीवनमा थुप्रै सतावटहरू हामीले भोग्नु परिरहेको हुन सक्दछ, होइन? सायद विश्वासी भएको कारणले गर्दाखेरि म चाहिँ घरबाट बहिष्कृत हुनु परेको छ, मैले चाहिँ हेला खेप्नु परेको छ, मैले गाली खानु परिरहेको छ, मैले कुटाइ खाइरहेको हुन सक्दछ, होइन? म चाहिँ झ्यालखानमा हुन सक्दछ, मेरो निम्ति धेरै परिस्थितिहरू मेरो व्यक्तिगत जीवन हुन सक्दछ, मेरो परिवारको निम्ति हुन सक्दछ। तर हाम्रो निम्ति यो वचनले उत्साह दिँदछ कि हाम्रो प्रभु त्यहाँ आउँदै हुनुहुन्छ। जुन परमेश्वरको निम्ति हामी सतावट भोगिरहेका छौँ, सायद मैले घरलाई छोड्न परेको छ, सायद मैले समाजबाट मैले घृणा सहनु परेको छ, गाली सहनु परेको छ, मेरो परिवारबाट मैले गाली सहनु परेको छ, सायद मैले कुटाइ खाएको छु, धेरै अप्ठ्यारो परिस्थितिहरूबाट म भएर जान परिरहेको छ। तर जुन व्यक्तिको निम्ति, जुन परमेश्वरको निम्ति हामीले हाम्रो जीवनमा सतावट भोगिरहेका छौँ, त्यो परमेश्वर चाहिँ आउँदै हुनुहुन्छ, त्यो येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ, होइन? बाइबलमा येशू ख्रीष्टले धेरैचोटि आफ्नो चेलाहरूलाई भन्नुभएको छ। प्रकाशको पुस्तकको विशेष गरी उहाँले भन्नुभयो, म चाँडै आउनेछु, म चाँडै आउनेछु। साँच्चै नै येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। तर आजको वचनको सन्देशको शीर्षक के छ भन्दाखेरि, हो येशू ख्रीष्ट आउनुहुन्छ, परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, होइन? उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ अनि उहाँले कहिले पनि झुट बोल्नुहुन्न। तर आजको वचनको शीर्षक चाहिँ यो छ, जबसम्म येशू ख्रीष्ट आउनुहुन्न तबसम्म हामीले के गर्नु त, होइन? जबसम्म येशू ख्रीष्ट हामीलाई लिनको निम्ति आउनुहुन्न तबसम्म चाहिँ हामी के गर्ने त, होइन? आजको वचनको शीर्षक चाहिँ यो हो। अनि हामीले आफैलाई आफूलाई सोचौँ, होइन? जुन जीवन म जिरहेको छु यो चाहिँ परमेश्वरले दिनुभएको जीवन हो। अनि एउटा विश्वासी जीवनको दौड चाहिँ मैले दौडिरहेको छु। अनि मैले विश्वासी जीवनको दौड चाहिँ कसरी दौडिरहेको छु त, होइन? मैले विश्वासी जीवन चाहिँ कसरी जिरहेको छु त? जबसम्म येशू ख्रीष्ट आउनुहुन्न त्यो दिनसम्म चाहिँ म कसरी जिउँछु यो संसारमा, होइन? येशू ख्रीष्टको निम्ति जिउँछु अथवा संसारको निम्ति जिउँछु या त म मेरो निम्ति जिउँछु, होइन? अनि बाइबलमा एकजना व्यक्ति छ डेमास भन्ने, जो चाहिँ पावल सँगसँगै हिँडे मिसनको काममा, सुसमाचारमा, मण्डली निर्माणको काममा यति धेरै यो व्यक्ति, यो डेमास भन्ने व्यक्ति परमेश्वरको काममा यति अघि बढेका व्यक्ति थिए। तर केही समयपछि यो व्यक्ति चाहिँ संसार चाहिँ उसको निम्ति प्रिय बन्यो भनेर बाइबलले भन्दछ। अर्थात् उसले चाहिँ संसारलाई प्रेम गर्न थाल्यो। मतलब एउटा जुन उसको एउटा विश्वासी जीवनको जुन एउटा दौड छ अनि ती सबै कुराहरूमा उसले सम्झौता गर्दछ अनि उसले चाहिँ संसारलाई प्रेम गर्न थाल्दछ, होइन? अनि डेमासको निम्ति चाहिँ संसार चाहिँ एउटा प्रिय बनेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। त्यस कारण एउटा विश्वासी, होइन, सम्झौता गर्नको निम्ति धेरै समय लाग्दैन, होइन? 1 मिनटमा 2 मिनटमा पनि उसले विश्वासी जीवनसँग उसले सम्झौता गर्न सक्दछ। संसारसँग उसले चाहिँ संसारलाई चाहिँ उसले प्रेम गर्न सक्दछ, संसार उसको निम्ति प्रिय बन्न सक्दछ, होइन? यसकारण जबसम्म येशू ख्रीष्ट आउनुहुन्न तबसम्म हामीले कसरी के गर्ने, होइन, हामी कसरी जिउने भन्ने विषयमा चाहिँ आज हामी केही कुराहरूलाई हामी हेर्छौँ। विशेष गरी जुन दिन विश्वास गऱ्यौँ, साधारण रूपमा हेर्ने हो भने परमेश्वरले हामीलाई केही न केही दान वरदानका कुराहरू दिनुभएको छ मण्डलीको निर्माणको निम्ति, होइन, परमेश्वरको महिमा गर्नको निम्ति। अब जबसम्म येशू ख्रीष्ट आउनुहुन्न त्यो दिनसम्म परमेश्वरले दिनुभएको हाम्रो दान वरदानहरूमा चाहिँ हामी अभ्यास गरिरहन्छौँ। कसैलाई, होइन, जस्तो कि अघि हामीले आराधनाको झुन्डलाई हामीले देख्यौँ, कसैलाई गाउनको निम्ति परमेश्वरले, होइन, त्यो वरदानहरू बजाउनको निम्ति वरदानहरू दिनुभएको छ। अनि त्यो वरदानहरूमा चाहिँ हामी अभ्यास गरिरहन्छौँ, परमेश्वरको महिमा गरिरहन्छौँ। कसैलाई उत्साह दिने वरदान छ। जबसम्म येशू ख्रीष्ट आउनुहुन्न त्यो दिनसम्म हामी आफ्नो वरदानलाई चाहिँ प्रज्वलित पारिरहन्छौँ, होइन। कहिले पनि यो वरदानलाई चाहिँ हामी लुकाएर राख्दैनौँ। अनि लुकाएर राख्छौँ भने चाहिँ त्यसले परमेश्वरको महिमा हुँदैन, त्यसले चाहिँ हाम्रो ख्रीष्टको शरीरलाई त्यसले चाहिँ निर्माण गर्न सक्दैन। हेर्नुहोस् त, उदाहरणको निम्ति मलाई उत्साहको खाँचो छ, अनि अनिस भाइलाई चाहिँ उत्साह दिने वरदान छ। अनि अनिस भाइलाई उत्साह दिने वरदान त छ, पवित्र आत्मा उसँग छ, अनि उसलाई थाहा छ, होइन, अनि मलाई चाहिँ उत्साहको खाँचो छ भन्ने कुरो। तर अनिस भाइले कहिले पनि मेरो नजिक आएर व्यक्तिगत रूपमा उसले कहिले पनि मलाई उत्साह दिएन भने उसले कहिले पनि परमेश्वरको त्यो वरदानलाई कहिले पनि प्रयोग गरेन, होइन। उसले चाहिँ लुकाएर राख्यो, खुम्चाएर राख्यो। अनि एक दिन जब हामी परमेश्वर आउनुहुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ, अर्थात् जब हामी येशू ख्रीष्टको अगाडि हुन्छ, आम्ने सामने हुन्छौँ, त्यो दिन कस्तो हुन्छ होला, होइन? हामीले अफसोस गर्न बाहेक अरू केही पनि हुँदैन हाम्रो जीवनमा। परमेश्वरले मलाई प्रेम गर्ने वरदान, विश्वासको वरदान, दिने वरदान, प्रचार गर्ने वरदान, उत्साह दिने वरदान, होइन, विभिन्न प्रकारको वरदानहरूले चाहिँ परमेश्वरले हामीलाई मण्डलीमा राख्नु भएको छ। यहाँ छेउ कोही पनि छैन वरदान नहुने, प्रत्येकलाई कुनै न कुनै वरदान परमेश्वरले दिनुभएको छ। अनि त्यो वरदानलाई प्रयोग गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ जबसम्म येशू ख्रीष्ट आउनुहुन्न। त्यही येशू ख्रीष्टले हामीलाई वरदान दिनुभयो, दान वरदानहरू दिनुभयो, ताकि हामी ख्रीष्टको शरीरलाई हामी निर्माण गर्न सकौँ अनि परमेश्वरको महिमा गर्न सकौँ। किन? यो संसारमा जबसम्म म रहन्छु यो वरदानलाई प्रयोग गर्नको निम्ति, मण्डलीमा प्रयोग गर्नको निम्ति। यसकारण हेर्नुहोस् त, उहाँले दिनुभएको दान वरदानहरूलाई हामी प्रयोग गरौँ, अनि जसले चाहिँ मण्डलीलाई अझ आत्मिक रूपमा वृद्धि हुनका लागि अत्यन्तै मद्दत गर्दछ। कसैलाई उत्साह दिने वरदान, कसैलाई दान दिने वरदान, कसैलाई दया गर्ने वरदान, कसैलाई प्रेमको वरदान, कसैलाई विश्वासको वरदान, होइन, लगभग 19 देखि 20 वटा वरदानहरू चाहिँ बाइबलमा देख्छौँ। अनि यो दान वरदानहरूलाई चाहिँ हामी प्रयोग गरौँ जबसम्म येशू ख्रीष्ट संसारमा आउनुहुन्न, होइन। त्यस कारण हेर्नुहोस् त, आजसम्म हामीले यो वरदानहरूलाई हेलचेक्राइ गरिरहेका छौँ भने यसलाई आजदेखि हामी प्रयोग गरौँ, होइन? आजदेखि हामी प्रयोग गरौँ, किनकि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, होइन? येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। कस्तो हुन्छ होला हेर्नुहोस् त, येशू ख्रीष्ट आउनुभयो अनि उहाँ आएको समयमा हामी कस्तो अवस्थामा भेटिएको हामी चाहन्छौँ, होइन? यो प्रश्न होइन त। उहाँ कहिले आउनुहुन्छ त्यो त हामीलाई थाहा छैन, बाइबलमा कहीँ पनि बताइएको छैन, तर आउनुहुनेछ यो प्रतिज्ञा हो। अनि उहाँ स्योर आउने नै हुन्छ। आज पनि आउन सक्नुहुन्छ, भोलि पनि आउन सक्नुहुन्छ, एक महिनापछि पनि आउन सक्नुहुन्छ, एक वर्ष पछाडि पनि आउन सक्नुहुन्छ, तर उहाँ आउनु नै हुन्छ। उहाँ आउनु भएको अवस्थामा हामी चाहिँ कस्तो अवस्थामा हामी भेटिएको चाहन्छौँ? हेर्नुहोस् त, हामी 10 वर्ष चाहिँ विश्वासी जीवन अत्यन्तै हामी एउटा विश्वासी जीवनको दौड अत्यन्तै विश्वासयोग्य तरिकाले हामीले जियौँ। 11 वर्ष टेक्दाखेरि हामीले विश्वासी जीवनको दौडमा हामीले सम्झौता गऱ्यौँ, होइन? सम्झौता गऱ्यौँ। त्यही समयमा येशू ख्रीष्ट आउनुभयो भने हाम्रो अवस्था कस्तो हुन्छ होला, होइन? 5 वर्षसम्म चाहिँ मैले विश्वासी जीवनको दौड अत्यन्तै विश्वासयोग्य तरिकाले म जिएँ। 6 वर्षको समयमा चाहिँ येशू ख्रीष्ट आउनुभयो, जबकि मैले विश्वासी जीवनको दौडमा चाहिँ मैले सम्झौता गरिसकेको थिएँ। मैले पाप गरिरहेको अवस्थामा, मैले भनौँ न ब्याकस्लाइड भएको अवस्थामा, मैले घिनलाग्दो काम गरिरहेको अवस्थाहरूमा, होइन, परमेश्वरदेखि टाढा भएर जिरहेको अवस्थामा येशू ख्रीष्ट आउनुभयो भने कस्तो हुन्छ? हामीले अफसोस गर्न बाहेक केही पनि हुँदैन होला, होइन? होइन, हामी जब स्वर्गमा हुन्छौँ, त्यस समय हामीले अफसोस गर्छौँ होला, होइन? सायद मैले 5 वर्ष त यसै इमान्दारी भएर विश्वासयोग्य तरिकाले मैले जीवन जिएँ, संसारसँग कहिले पनि सम्झौता गरिनँ, संसारको कुराहरूसँग कहिले पनि मैले सम्झौता गरिनँ। तर छैटौँ वर्षमा आउँदाखेरि मैले सम्झौता गरेँ। मैले विश्वासी जीवनको दौड कुनै न कुनै कुराले मेरो जीवनमा रोकिदियो, बाधा ल्याइदियो, अनि मैले सम्झौता गरेँ संसारसँग। तर येशू ख्रीष्ट त्यही समयमा आइदिनु भयो। मलाई अफसोस हुन्छ नि त, होइन? मलाई ग्लानी हुन्छ होला त्यस समय स्वर्गमा। अनि धेरैजना हाम्रो समूहबाट धेरैजना मानिसहरूले चाहिँ त्यहाँ चाहिँ इनामहरू पाउनेछन्। अनि परमेश्वरले भनेछ, स्याबास मेरो विश्वासयोग्य दास, होइन? स्याबास मेरो विश्वासयोग्य दास, मेरो विश्वासयोग्य छोरा, मेरो विश्वासयोग्य छोरी। धेरैजनालाई येशू ख्रीष्टले त्यहाँ चाहिँ स्याबासी दिनुहुनेछ। तर हेर्नुहोस् त, मैले सम्झौता गरेका कुराहरू, होइन, जुन कुराको कारणले गर्दाखेरि मैले इनामहरू गुमाएँ, मैले स्याबासी पाउन मैले पाइनँ, होइन, त्यो समयमा, होइन, त्यो दिन चाहिँ मलाई अफसोस हुनेछ। त्यस कारण हेर्नुहोस् त, येशू ख्रीष्ट आउनुहुन्छ अनि आएको समयमा हामी कस्तो अवस्थामा हामी भेटिएको हामी चाहन्छौँ, कस्तो हुन्छ होला, होइन? बाइबल पढ्दै गरेको अवस्थामा येशू ख्रीष्ट आउनुभयो भने, होइन, सुसमाचार प्रचार गर्दै गरेको अवस्थामा येशू ख्रीष्ट आउनुभयो भने, होइन, प्रार्थना गर्दै गरेको समयमा येशू ख्रीष्ट आउनुभयो भने, अनि मैले विश्वासी जीवनको दौड चाहिँ यति विश्वासयोग्य तरिकाले मैले जिरहेको अवस्थामा येशू ख्रीष्ट आउनुभयो भने, वाउ, होइन, कस्तो त्यो समय येशू ख्रीष्टको प्रतिक्रिया कस्तो हुन्छ होला, होइन? स्याबास मेरो छोरा, होइन, स्याबास मेरो छोरी। अनि यो चाहिँ हाम्रो निम्ति एउटा उत्साहको एउटा सन्देश हो। यो ग्लानी बनाउनको निम्ति सन्देश होइन, तर यो मेरो निम्ति पनि हो, यो मण्डलीको निम्ति हो। येशू ख्रीष्ट जबसम्म आउनुहुन्न त्यो समयसम्म हामी हाम्रो दौडलाई विश्वासयोग्य तरिकाले हामी दौडौँ। डेमास जस्तै हामी संसारसँग हामी सम्झौता नगरौँ। डेमास जस्तै संसार चाहिँ हाम्रो निम्ति प्रिय नबनोस्। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट स्वर्गतिर उचालेको हामीले देखेनौँ, होइन र? देख्यौँ त, तर धेरै मानिसहरूले देखे येशू ख्रीष्ट स्वर्गतिर उचालिएको। तर सायद हामी धेरै मानिसहरूले उहाँ आउनु भएको चाहिँ हामी देख्न सक्छौँ। कस्तो सुन्दर कुरो छ, होइन? देखेनौँ, गए उठाइनौँ, देखेनौँ, तर आउँदै गरेको चाहिँ हामीले देख्न सक्छौँ। किनकि उहाँ कहिले आउनुहुन्छ त्यो हामीलाई थाहा छैन, थाहा छैन। सङ्गति पछाडि पनि उहाँ आउन सक्नुहुन्छ अनि सायद हामी देख्न सक्छौँ त्यो सुन्दर कुराहरू। अनि हामी हाम्रो जीवनको विश्वासीको दौडलाई चाहिँ विश्वासयोग्य तरिकाले हामी एउटा उदाहरण हामी हेरौँ। हामी दोस्रो तिमोथी 4 अध्याय, होइन, दोस्रो तिमोथी 4 अध्याय हामी पावलको स्टेटमेन्टहरूलाई, होइन, पावलको जीवनीलाई हामी देख्न सक्छौँ। उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, दोस्रो तिमोथी 4 अध्यायको 6 र 7 पदलाई म पढ्नेछु। उहाँले यसरी लेख्नुहुन्छ, किनकि म अर्ध झैँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। अनि यो समय भनेको चाहिँ पावलको अन्तिम अन्तिम समय हो। ऊ झ्यालखानमा छ, अब थाहा छैन उसको मृत्यु कहिले हो। अन्तिम सास फेरिरहेको छ पावल, होइन? अनि उसले भन्दैछ अन्तिम समयमा मर्ने मर्ने बेलामा भनौँ न, मैले असल लडाइँ लडेको छु, होइन? पावल यहाँ के भन्दैछ, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। यो तीनवटा कुरो हेर्नुहोस् त, पावलले कसरी होइन यो उसको अन्तिम सास फेर्दै गरेको अवस्थामा भन्दैछ कि मैले चाहिँ असल लडाइँ लडेको छु, मैले उत्तम लडाइँ लडेको छु, मैले कुस्ती लडेको छु। धेरै बाइबलमा धेरै शब्दहरू प्रयोग गरेको छ। मैले मेरो विश्वासी जीवनको दौडलाई पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। यो तिनवटा कुराहरूलाई हामी आफै आफ्नो जीवनको निम्ति हामी मूल्याङ्कन गरौँ त साँच्चै के हामी भन्न सक्छौँ होला? येशू ख्रीष्ट आउनुभयो उदाहरणको निम्ति होइन, येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति बहाना छैन, त्यसमा हामी ढाँट्न पनि सक्दैनौँ होइन, लुकाउन पनि सक्दैनौँ। तर साँच्चै के पावलले जस्तै हामी भन्न सक्छौँ होला येशू ख्रीष्टको अगाडि, परमेश्वरको अगाडि अथवा स्वर्गको अगाडि भन्न सक्छौँ होला? जुन दिन मैले विश्वास गरेँ, मैले विश्वासी जीवन 20 वर्ष जिएँ, मैले 30 वर्ष जिएँ, मैले 40 वर्ष जिएँ अथवा 5 वर्ष जिएँ, के म येशू ख्रीष्टलाई भन्न सक्छु होला मैले विश्वासी जीवनमा मैले संसारमा हुँदाखेरि मैले असल लडाइँ लडेको छु, मैले उत्तम लडाइँ लडेको छु, म भन्न सक्छु होला? म त्यसैमा भन्न सक्छु होला मैले मेरो दौड चाहिँ पुरा गरेको छु भन्न सक्छु होला? अनि अर्को चाहिँ मैले विश्वासको रखवाली गरेको छु, के हामी भन्न सक्छौँ होला येशू ख्रीष्टको अगाडि साँच्चै? होइन, हामी एकअर्कालाई त हामी ढाँट्न पनि सक्छौँ भने, तर हामी येशू ख्रीष्टको अगाडि, परमेश्वरको अगाडि जब हामी खडा हुन्छौँ भने कि पावलले जस्तै होइन यी तिनवटा कुराहरू साँच्चै हामी भन्न सक्छौँ होला त होइन? अनि पावलले चाहिँ एकदमै हिम्मत गरेर भन्दछ होइन, स्ट्रङली उसले चाहिँ भनेको हामी थाहा गर्न सक्छौँ होइन अन्तिम अन्तिम समयमा। अनि पावलको जीवनलाई हामी हेर्छौँ भने चाहिँ पहिलो प्रेरितको पुस्तक हामी 9 अध्यायमा पावल यस्तो व्यक्ति थियो जसको नाम सावल थियो, अनि मण्डलीलाई सताउने व्यक्ति, जहाँसम्म उसको अधिकार थियो त्यहाँसम्म भएका सम्पूर्ण मण्डलीलाई, विश्वासीहरूलाई सताउने काम गर्ने पावल।